नमस्कार। देश तथा विदेशमा रहनुभएका हाम्रो पार्टी नेकपा एमालेका सम्पूर्ण कमरेडहरू, तपाईहरुलाई म आज हार्दिक अभिवादन गर्न चाहन्छु। आज 2082 साल माघ 5 गते तपाईहरुसँग म केही महत्त्वपूर्ण कुरा गर्नको निम्ति यो भिडियो सन्देश मार्फत उपस्थित भएको छु। भाद्र 23 र 24 को घटनापछि देश एउटा गम्भीर राजनीतिक सङ्कटमा परेको कुरा हामी सबैलाई थाहा छ। त्यसलाई संवैधानिक ढङ्गले निकास दिन र लोकतान्त्रिक प्रक्रियालाई पुनः सुचारू गर्न आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचन मुलुकको लोकतान्त्रिक आन्दोलनको निम्ति एउटा जीवन मरणको सवाल पनि हो र नेकपा एमाले जस्तो एउटा लोकतान्त्रिक पार्टी, देशभक्त राष्ट्रवादी पार्टी र जनपक्षीय पार्टीले यो निर्वाचनमा अत्याधिक बहुमत प्राप्त गरी सरकार बनाउनु पर्ने आवश्यकता छ र निर्वाचन पश्चात फेरि पनि संविधानलाई ट्र्याकमा ल्याउने र लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउने र नेपालमा स्थायी शान्ति मार्फत समृद्धि हासिल गर्ने दिशामा अगाडि बढ्नुपर्नेछ र नेकपा एमाले यिनै उद्देश्यका साथ यो निर्वाचनमा सामेल हुँदैछ। म हाम्रो पार्टीका सम्पूर्ण कमरेडहरूलाई भन्न चाहन्छु, भोलि 6 गते माघ 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम निर्वाचन आयोगले सार्वजनिक गरेको छ। म सबै कमरेडहरूलाई, देशभरिका हाम्रा पार्टीका साथीहरूलाई भोलि भव्य र उल्लासमय ढङ्गले मनोनयन पत्र दर्ता कार्यक्रममा सहभागी हुन अनुरोध गर्न चाहन्छु। सबै ठाउँमा सांस्कृतिक झाँकी, बाजागाजा, हाम्रो पार्टीका तर्फबाट प्रस्तुत उम्मेद्वारहरूको फोटाहरू सहितको व्यापक उपस्थितिमा हामीले मनोनयन पत्र दर्ता गर्नुपर्नेछ। त्यसको निम्ति म सबैलाई अपिल गर्न चाहन्छु, भोलि कोही पनि घरमा बस्नुहुने छैन, आफ्नो निर्वाचन क्षेत्रका निर्वाचन कार्यालयमा उपस्थित हुनुहुनेछ र भव्य र उल्लासमय ढङ्गले मनोनयन पत्र दर्तामा यहाँहरूको सहभागिताको निम्ति अनुरोध गर्न चाहन्छु। म ताप्लेजुङमा हुनेछु मनोनयन पत्र दर्ताको लागि। सबै नेताहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुनेछ, त्यो पनि म जानकारी गराउन चाहन्छु। मैले पार्टी केन्द्रीय सचिवालयको बैठकमा उम्मेद्वारको छनौट सम्बन्धमा केही फरक धारणा राखेको छु, त्यो फरक मतको रूपमा पनि दर्ता गरेको छु।